फाइनली ड्राई पिकनिक गाइज, हाम्रो चाहिँ ड्राई पिकनिक हुँदैछ। खै त तैँले बोकेको बोक्न यो 1 2 3 से खै त 1 जुठो छैन नि त। 1 2 3 खै त हो चोल्टाको।
خطير ودماغي بتعمل شايف عصب.
सो हेलो एन्ड नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला। म पनि एकदम धेरै सन्चै आरामै छु गाइज होइन। अनि म चाहिँ घरमै छु अनि ममताले चाहिँ यता दोकानको लागि सरसामानहरू रेडी पारिरहेकी छे। हो ममते, ममते त्यो ढिलो गरेको यार, 1 बज्न आँटिसक्यो यार। छिटो हिँड्न, कत्रो ढिलो गरेको यार, छिटो जाउँ न भने कि म यो झोला बोक्छु, तिमी त्यो बोक, बुझ्यौ नि?
पोख्नु न। गिलो पोख्न र यहाँ झोलाको लु बोकेर ल्याउनु।
गिलो पोखिँदैन हौ, भएन अझै। आम्मामा गाइज हेर्नु न, यहाँ मैले चटपटेको लागि यत्रो गिलो बोकिरहेको छु होइन। अहिले यो यत्रो धेरै छ, अहिले एकछिनबाट साफ हुन्छ, अझै यसले पनि नपुगेर पछिबाट बनाउन आउनुपर्छ होइन ममता, हो कि नभन त? यो त पोखिँदैन त, कत्रो भरिहालेको कि हेर त, सेतो लुगामा लाग्छ नि यार। अनि हाल्दा पनि ठिक्कसँगले हाल्नु नि त हौ। अनि
बाङ्गो दुइटा हातमा बोक्नु नि,
मोबाइल चाहिँ कसले पकड्छ अनि?
लु म पकाइदिन्छु।
यो समात, यो गिलो समात न, समात न।
के समात्नु? यी समात्छु त, मेरो हात यत्रो त हो। मोबाइल बन्द गरौँ
हेर्नु त गाइस कसरी बोकिरहेको छु मैले। ओए त यो बोक, म त झोला बोक्छु, बोक्न।
ल। यहाँ पनि त गिलो छ नि।
मेरो हात गलिसक्यो क्या मम्ती,
अस्ति मलाई कस्तो भएको थियो।
कस्तो खालको रहेछ यो त साला। आम्मा खतरा एक्सर्साइज हुने रहेछ यार गाइस। अनि बल्ल बल्ल आइसक्यो कि होइन, हातै दुखायो हजुरआमा यार।
भाँचेर धन्न है।
यो कस्तो साह्रो भारी के यो गिलो, त्यही त भनेको।
1 क्विन्टल रहेछ हो नि।
यो ममताले पनि यो बोक्नु पर्छ नि त, क्यामेरा पनि बोक्नु होइन साइडबाट, अनि दिउरे पनि बोक्नु।
मेरो लुगा यस्तो रहेछ। ए लौ खाएको उद्धुम अचम्मै गरेछ।
अनि के बनाएको यो तपाईँले?
यस्तो बनाएको मोमो।
अजिना त बवाल हाल्नु हुँदो रहेछ त।
मोमोको मसला अजिना हो।
हो ओहो
गर्मी के अरे नि पसिना कहिले जिन्दगीमा आउँदैन।
आम्मा स्वाइँ गर त हजुरआमाको मोमो होइन। अनि गाइज ममताले चाहिँ मलाई आउनु कि आउनु, म त आउनेवाला छैन। अहिले त्यो गिलो समात भन्दा चाहिँ कस्तो खालको बेहोरा देखाएको त अनि।
हेत्तेरिका चाबी मिलेन,
मेरो हात दुखेन, यो सेतो लुगा जोगाउनु परेन मैले, हो कि हजुरआमा भन्नु त?
चाबी नै अनुहार
त्यो उयो के अरे
चाबी नै मिलेन भनेको।
चाबी मिलेन, अब लिएर आइज, म जानेवाला छैन घर त।
जानु जानु न बरु, म फेरि भिडियो बनाउनु जाँदिनँ नि, म पनि भिडियो बनाउँदिनँ नि, बाङ्गो पो
अँ जाँदिनँ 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 जाँदिनँ, अह जाँदिनँ म। ल नबना, नबना नि त,
कन्डो उता लैजाऊ न।
कन्डो अरे। कस्तो छाडा बोलेको गाइस ममताले, किन यस्तो साह्रो छाडा बोलेको? हँ चाबी मिलेन भने फुटाइदियो अब आखिरमा होइन गाइस। ममताले मलाई पठाएरै छोडी, चाबी चाहिँ यहाँनिर रहेछ होइन, त्यो दोकानको चाबी चाहिँ। अनि यो ममताले चाहिँ एक थोक पनि बिर्सेकी रहेछ, ढुटो कि के त्यो चटपटे बनाउने कालो कलरको ढुटो पनि बिर्सेको रहेछ होइन। अनि यो ममता जहिले यसरी गरेर बिर्सेको बिर्से गर्छ क्या, तपाईँहरू विचार गरेको हुन्छ म जहिले पनि दोकान गएँ भने एक न एक थोक चाहिँ बिर्सिएकै बिर्सेकै हुन्छ क्या, दिमाग खराब लाग्छ कि मलाई घाममा हिँड्न नि। म त्यही भएर अगाडि नै भन्छु क्या, केही कुराहरू लानु छ भने सम्झेको सम्झे गर है भन्छु क्या म, त्यही भएर दिमाग खराब हुन्छ यार मेरो त, कसम नाटेको होइन यस्तो घाममा यार त होइन। हजुर पुऱ्याइदिनु हौ मलाई पनि। आम्मा जिस्काइदिएको गाई, पुऱ्याउनु हौ हजुर, के साह्रो हौ यस्तो चिल्लो बाटोमा पनि तपाईँ कस्तो कुदाउनु नसक्यो कि? उयो हजुरबालाई मैले भनेको दोकानसम्म पुऱ्याइदिनु भनेको, सक्दिनँ कि सक्दिनँ भने त बुढोले। गाइज होइन अब चाहिँ मैले चाबी ल्याइदिएँ, अब त मिल्छ होला नि त यहाँ गएर त।
धुलो पनि लागेको छैन
अनि दिमाग यस्तो बिओसी बिओसी मिल्यो, अब त मिलेन भने त म त जाँदिनँ, सिधै भनिदिएको छु।
ल, अड्क्यो झन्।
छिटो गर न, मिलो हो हो, अलि नाच्न हौ,
के हावा नाच्नु, के पाएको भए पो नाच्नु।
नाच्न। अब म गाइज केही गर्दिनँ होइन, सबै ममताले गर्छ, म केही गर्दिनँ अब, कसम भनेको यार। घाममा यस्तो कुदायो नि हजुरआमा यार,
ठिक्क परे
यहाँ सबै टाउको चिलाइसक्यो मलाई यो घामले गर्दा।
जुङ्गा पऱ्यो होला मम्मी सरी।
अनि लु छिटो गर, फुकाल अब, फुकाल सबै फुकाल, तिमी आफै गर।
हो यसरी गर्नुपर्छ काम दोकानमा, बुझ्यौ नि?
त्यति भन्नु होला होइन।
हजुरआमा
आमा के साह्रो स्वार्थी हौ।
के स्वार्थी, मैले के स्वार्थी गरेँ?
अनि बुढीलाई काम सघाउनु पर्दैन, त्यो बुढी काम त्यहाँ
ए उसले आफै हो। ल गर गर गर, हो सिक्नु परेन। है है है, बुढी भनेको यस्तो हुनुपर्छ गाइज।
हजुर
कान्छो भन्दा राम्रो त के हुन्छ नबसेको।
खेल्ने हो फाइट, आइज
नगर्नु न। ए ढिलो भइसकेको बेलामा के यार अल्मलाएको रिसै उठ्नु म हान्छु है।
ल आइज नि त टिकिस।
नगर्नु न हौ, कस्तो बेउरा हौ।
साथीभाइहरू हामी चाहिँ सबैजना मिलेर आज ड्राई पिकनिक जाउँ भनेको यहाँनिर बसिरहेको हुन्छ। पानी परेर अनि ममता पनि यहाँनिर बसिरहेको छ, अनि मम्मी यहाँनिर हुन्छ। अनि हजुरआमा तपाईँलाई मैले अघि भनेको होइन 3 प्लेट मोमो हाम्रो लागि भनेर, तपाईँले कस्तो बिजो गरिदिनु भएको त? अनि
अब पानी पनि पऱ्यो, ठिकै छ त।
कस्तो ठिकै छ भन्नु त? है तपाईँलाई मैले त भेज भनेको नि त, तपाईँलाई 3 प्लेट अर्डर गरिदिएको थिइनँ मैले तपाईँलाई।
अनि चिकन हो कि भेज हो नि? ए ल हस् हस्, अब बनिहाल्छ नि।
अब कति टाइम लाग्छ बन्न? बनिहाल्छ नि भन्नु छ, कति टाइम लाग्छ लाग्छ होइन गाइस। पानी त रह्यो, अब चाहिँ हामीले त्यही नै हो।
पानी रह्यो।
त्यो सरसामानहरू पनि सबै थोक रेडी भइसक्यो। अनि दिदी हाम्रो सामान देखाइदिनु त, यत्रो धेरै सामान छ। यो सामान चाहिँ अहिले हामीले रिभ्यू गर्नु हुँदैन, हामी चाहिँ उहाँ लोकेसनमै पुगेर गर्छौँ। अनि आज चाहिँ हामीसँग हाम्रो छोरी पनि जाँदैछ, ममता पनि जाँदैछ, अनि आज चाहिँ हामी 4जना जाँदैछौँ होइन। ल जाउँ। ए गलैँचा, ए गलैँचा पनि छ। अनि हामी चाहिँ स्कुटीमै जाने हो। सो गलैँचा है गलैँचा। ल गाइस यसलाई चाहिँ हामीले हाल्नुपर्ने हुन्छ। दिदी चाहिँ उताबाट आउँदै हुनुहुन्छ ब्ल्याक कलरको लुगा लाएर होइन। आउनु आउनु छिटो। सामानलाई चाहिँ हामीले डिक्कीमा हाल्नुपर्ने हुन्छ। अनि यसलाई पनि हामीले डिक्कीमा हाल्छौँ पर्ने हुन्छ। डिक्कीमा हालौँ, डिक्कीमा हालौँ, ए यसलाई डिक्कीमा हालौँ, डिक्कीमा हालौँ।
डिक्कीमा हालौँ क्या छोरी पनि। बिचरा सासुरी लुटिन्छ छोरी।
अँ पो भन्छ त, हाल्दिनँ नि म तँलाई डिक्की, अगाडि बसेर लान्छु। ल ल
ए यहाँ बस, यो अट्दैन नि कान्छ डिक्कीमा।
ल। अटेन,
यतिखेर चाहिँ आऊ।
अटेन त अब के गर्ने गाइज यार, खानेकुरा यति धेरै छ नि होइन, अटेन छ।
ए तिम्रो मुखुन्डो लगाइहाल त,
लु लगाइदिनु न त मुकुन्डो। अरे ड्राइभर चाहिँ म हो नि त। ल ड्राइभरले चाहिँ अनिवार्य लानुपर्छ किनकि हाइवेको बाटो जाने हो नि त गाइज होइन।
ड्राइभरले लाउनु पर्यो नि त। हामी यसो गरौँ ल, यसलाई यहाँभित्र घुसारौँ,
ल हुन्छ
पुग्यो भने खाउँला, पुगेन भने फर्केर आउँला भोकै।
अबि त्यस्तो त नभनौँ।
होइन यो चिज
बहिनीलाई हामी नलाने ल त, जा ल घर, लु जा।
नाइ भन।
मम्मी आउनेहरूलाई लिएर जानु त, यो धेरै चकचकी गरी यहाँ माया गर अनि मात्रै म लिएर जान्छु छिटो। यहाँ माया गर न त। ल जाउँ है।
छोरी आऊ मसित आऊ। ऊ हेर कस्तो छिटो आउँछ न अचम्म।
ल साथीभाइहरू हामी चाहिँ जाँदैछौँ। अनि यहाँनिर बाबा बाबा भनिरहेको छ छोरीले चाहिँ होइन। अनि मैले चाहिँ यहाँ ड्राइभ गरिरहेको छु। हाम्रो जनता हल्ला बोल भनौँ त, लु हल्ला बोल भनौँ न एकपल्ट। होइन गाइज, अनि यस्तो मजाले जाँदैछौँ स्कुटरमा 4जना। अनि लोकेसन हामीले यहाँ हेर्नुपर्ने हुन्छ, कता चाहिँ बसेर खाने हामीले, कहाँ चाहिँ बसेर खाने। यहाँ सबै घारी घारीहरू मात्रै छ यार।
उहाँ फुटबल खेल्ने छ नि त्यस्तै यतापट्टि यता कुना कुनामा राम्रो।
साथीभाइहरू हामी चाहिँ यहाँनिर पनि आइसक्यौँ, हाम्रो स्टे गर्ने ठाउँमा हामी आइसकेको छौँ होइन। अनि यहाँनिर चाहिँ अब हामी मस्त स्टे गर्छौँ अनि ड्राई पिकनिक।
अब आज हाम्रो सामान रिभिल गर्न आँटेको।
अनि आज चाहिँ हाम्रो सानी मोरी पनि छिन्
अनि
अनि हाम्रो बुइना चाहिँ के ल्याइदिएको?
होइन। छोरीको लागि के ल्याइदिउँ, मोमो लिएर आऊँ कि? त्यो हजुरआमाले अनि मोमै बनाइदिनु भएन नि त।
हिँड्दै जाऊँ
अनि
के ममै खान्छु भन्नु छ त?
चक्लेट एकछिन के खान्छ छोरीले? योसँग कतिको पिरो छ यो खान्छ?
कस्तो पिरो खानु, कस्तो पिरो खानुहुन्छ?
कस्तो पिरो खाँदो रहेछ। अस्ति हाम्रो चटपटे खाएको दोडा ढिँडी अक्क भरे मेरो। ए छोरीलाई यो दिउँ न,
त्यहाँ सबै मिलाइसक्यौँ सामानहरू चाहिँ होइन। अब चाहिँ यसलाई हामीले खानुपर्ने हुन्छ किनकि यो हाम्रो ड्राई पिकनिक हो नि त होइन।
यसो गर्नुपर्छ क्या यता।
ड्राई पिकनिक, हाम्रो ड्राई पिकनिक हो गाइज, हेर्न सक्नुहुन्छ। ड्राई पिकनिकमा हामीले के के ल्याएको छौँ, यो चपस्टिक पनि छ, यसले खाना आउँछ, यसले समातेर।
जिन्दगीमा खाएको छैन।
अँ साँच्चै आउँदैन?
ए खाएको रहेछ त नि।
मलाई त आउँछ।
आम्मा। अनि हाम्रो यहाँनिर छ करेन्ट, यहाँनिर हाम्रो करेन्ट छ। अनि यहाँनिर हाम्रो यो चटपटे छ। अनि यो कागती, यो कागती कसले घुटघुट खान सक्छ त्यसलाई 100 रुपियाँ इनाम।
के गर्नु
500 2000 दिनेहरू चाहिँ म अहिले खाइदिन्छु।
यसरी ल दिन्छु ल खानु, 1000 रुपियाँ दिन्छु।
2000 2000 चाहिएको छैन मलाई त्यति।
दुई नै हजार चाहियो, 2000 किन चाहिएको मलाई थाहा छ नि त, कि भन्नुपर्ने मैले भन्नुपर्ने भयो।
नभन बेइज्जती हुन्छ, कस्तो गरिब रहेछ भन्छन् फेरि।
हो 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 हो। लु ममता 2000 रुपियाँ देऊ त, यो सबै घुटघुट खानुहुन्छ अरे।
तपाईँ राख्नु
किडनी बेच्न हिँड, किडनी बेच्न हिँड।
आम्मा।
हेर्न सक्नुहुन्छ हाम्रो नुडल्स। हेर्दाखेरि तपाईँहरूले सानो देख्नुभयो होला, तर यो धेरै नै छ, किनकि यो
किनकि यो ओइ पानी हाल्नुपर्छ होला यसमा त।
त्यो सबै त्यो चेप्टाएको छ क्या। ए कस्तो भएको त नि, एउटा उयसमा हाल्नु न, त्यो प्लेटमा।
अनि भात जस्तो भएछ।
खोइ प्लेट, त्यो गर्दाखेरि हुन्छ होइन।
प्लेटमा तिनतिर बाँडौँ अनि फेरि तिनटै ठाउँमा घोलौँ।
एकै तालमा क्या एउटै प्लेटमा हालेर सुरुमा घोलौँ होइन, त्यस पछाडि चाहिँ अनि गर्दा हुन्छ होइन। ल गाइज हामीले चाहिँ यहाँ 2 PM को मसला हालिरहेको छौँ होइन। अनि तिनवटा ल्याएको थियो, तिनवटामा बेसी नै हालेको थियो, तर
अनि के हो कमिला खाने नि उनको त अनि।
ओइ
यहाँ त लास्टै कमिलै कमिला आयो त।
खाँदै भाग्दै गर्नुपर्छ।
राम ला कमिला रहेछ नि त यहाँ त, ओभर कमिला। हँ कमिलै कमिला आयो त ल।
हो कमिलाले बस्या उठाउन।
हँ
ओइ यो केही नगरिकन सर्लक्क उता तानौँ त,
लु यो त कमिलाले बस्न नदिने भयो त, हामीलाई गरेर खान नदिने भयो त। लु तानौँ तानौँ तानौँ, अलि यतापट्टि यतापट्टि।
सर्लक्कै तानौँ तानौँ जुरुक्कै। खानेकुरा पोखिएन।
हेट कस्तो कमिला घारीमा आइएछ।
ल फेरि
ल यता चाहिँ तान्दै हुनुहुन्छ, हामी ड्राई पिकनिक गरेर खोजेको, कमिलाले बास उठाइदियो हाम्रो।
बोतल बोतल बोतल
ला
लु भयो अब चाहिँ।
भयो।
कमिला आइहाल्छ नि चाहिँ।
आऊ
ऊ मेरोमा छिरिसक्यो यार कमिला त।
के हो, एउटा पुतली आएर झन्डै छिरो
कहाँ छिरो?
यसमा।
ए
के
यसले चाहिँ के चपस्टिक समातिरहेछ त। अनि ममताले चाहिँ यहाँनिर मुसिरहेको रहेछ गाइज होइन। म चाहिँ अब यस्तो एक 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 थोक गर्छु ल।
गरेको चाहिँ?
चटपटे भइहाल्यो यसो गर्छ नि। पानीपुरी मसला लेलो हालिदिउँ।
अमिलो
म चाहिँ थोरै हाल्नुपर्ने हुन्छ,
मिठो लाग्छ।
अलिकति हाल्दा राम्रो टेस्ट आउँछ।
नहाल्दिन।
नहाल्ने हाल न। अनि हाम्रो छोरीलाई चाहिँ के दिएको ला, बुढी त हेरेको हेरे भयो त। ल लु खा ल।
छ उसले एउटा चेपस्टिक खाँदैछिन्, चपस्टिकबाट खाँदैछिन् छोरीले।
ममताको चाहिँ रेडी पनि भइसकेको छ गाइज। अब मेरो रेडी गर्न बाँकी छ, यता दिदीले पनि गर्दै हुन्छ चपस्टिकबाट। ओहो हो हो हो, नाक त म खतरा देखाइन्छु यसरी। ममतालाई त थाहा छ नि त म नाक देखाउँछु भनेर, हो किन भन्नु त। छोरीको यता हेर ल, आम्मामा कत्रो माया गरेको।
यहाँ नगर न नि।
मेरो चाहिँ यहाँ रेडी पनि भइसकेको छ। अनि यता सबै हाम्रो रेडी भइसकेको, रेडी होइन। अब यसलाई खाने बेला होइन। ल गाइज हाम्रो चाहिँ रेडी भइसक्यो। ल एकपल्ट यहाँ देखाइदिउँ न त ल सबैले।
ल यस्तरी
ल ममता आइज, बहिनी आइज, ल आइज, ल ल यो समात त, ल आउनु, ल यता आउनु त।
युट्युबे हुन पनि गाह्रो पो छ त हौ।
चटपटे देखाइदिनु त एक हातले चाहिँ।
अलिक बढाइदिनु।
Finally dry picnic, एकछिन है।
के हो त्यहाँ भन न, के भन्नु
फाइनली ड्राई पिकनिक के अरे, अलिक ठुलो बोलौँ न। फाइनली सबैजनाले बोलौँ न।
भन्नु।
फाइनली ड्राई पिकनिक खै त बोलेको होइन, बोल्नुपर्छ, ममताले पनि बोल्नु।
भयो छोडिदेऊ न गर तिम्रो।
फाइनली ड्राई पिकनिक त भन्नु पर्यो नि त। आइज यहाँ छोरी, छिटै आइज।
दुखिसक्यो।
कसैले भन्यो ल ल हामी चाहिँ अब खाना सुरु गर्नुपर्ने हुन्छ। अनि छोरी तिमी कहाँ आएको? यता आऊ, कमिला छ त्यता, कमिला। ल गाइज अब चाहिँ हामी खानुपर्ने हुन्छ है। ल सबैजनाले चेस हालौँ, चेस ड्राई पिकनिक। अनि हाम्रो छोरी यहाँ चाहिँ, तिमी चाहिँ खेल्दै बस, नभए यो बिस्कुट छ यहाँ, यो खाएर बस ल, खाऊ। लु यहाँ छ तिम्रो लागि।
एकछिन मेरो पनि चेस गरौँ।
ल गाइज एक लट यताबाट पनि, ल एक लट यताबाट पनि, ल ए होइन तपाईँको पनि काँटा निकाल्नु न। ल एक लट यताबाट नि सबैले मुखमा एकैचोटि हालौँ है, ड्राई पिकनिक हो नि त। लु म चपस्टिकले सब। ल 1 2 3 से खै त 1 जुठो छैन नि त।
ए कहाँ
1 2 3 खै त हो जोल्ठाको। अँ भएन भएन भएन, अँ एकैचोटि जोल्ठाउनु। लु 1 2 3 चेस।
स्टार्ट।
ल मिठो छ।
पाया गर्दैछु छोरी। बाबालाई पाया को खाने?
पिरो छ यार गाइज,
सड्किन्छ हौ।
पिरो भयो, यता पिरो भइसकेको छ। अब सुरु भयो है।
ममता।
फेरि एक लट।
अब भने बित्तिकै त कहाँ
गाइज, ओभर पिरो भयो यार। पानी खाऊ लु। पिरो भयो है ममता? दिदी, पिरो भयो? ओभर पिरो भयो यार। पिरो भयो, बोल्नै नसक्ने भयो ममता, बोल्नै नसक्ने भयो। यता चाहिँ पिरो भइसक्यो, रोइसक्यो। यता हेर न रोएको।
साँच्चैको पिरो भयो।
मलाई पनि पिरो भयो क्या।
पानी कहाँ त? लास्टै मिठो।
कान मोलेको हेर्न सक्नुहुन्छ गाइस, यति खाइ पनि सकेन। यता चाहिँ खाएको खाएकै। बुढीले चाहिँ हेर्नु न यहाँ चपस्टिकले खाएको हालत, हातले चेप्दै खाँदै। लु यहाँबाट यहाँ राखेर यो खाइहेर त, खाऊ। त्यसरी होइन हौ, यसरी। लु छिटो। अब ल्याउ त, म खान्छु। आम चपस्टिकले खाइ ममताले नि अब मेरो पालो ल गाइज। हुन्छ, फर्स्ट टाइम आज चपस्टिकले होइन, यसरी होइन, यस्तो गर, यस्तो गर। खै त हौ, खै त हौ, आइज न हौ। ल। भात पनि खानुहुन्छ यसले? अहिले चटपटे खाएको नि हेरौँ ल।
ल।
आउँदैन त हौ हाम्रोमा त यार, आइज न।
मेरो टोपी कहाँ पारेपछि
बुनी हो मलाई दिएन।
कत्रो धेरै हाल्नुभएको। ए चोर सबै खाना बिचरा।
जिस्केको गाई, यो चपस्टिकबाट मबाट हुँदैन रहेछ, म त अब हातैले खान्छु। ममताले खाएर सबै सकिसक्यो यार। हाम्रो चाहिँ चटपटे भागभन्डा हुँदैछ गाइज। मलाई चाहिँ धेरै हाल्नु है अरे क्या। ल चटपटे हुँदैछ
खन्न ठाडो पर्यो।
होइन गाइज, चटपटे पनि खाँदैछौँ है।
ए अलि भिजाउनु न।
चटपटे पनि खाँदैछौँ। ल चटपटे यस्तो छ, अब यसलाई पनि हामीले गमगुम खानुपर्ने हुन्छ। छोरी चाहिँ उता मस्त खाएको खाएकै चाहिँ नन स्टप। ल चटपटे पनि चेस हानिदिउँ न त एकलट। ल 1 2 3 चे। ल
कस्तो भिड परेछ यार मेरो सबै लाग्यो मलाई।
खान्न
यसले खाने हो।
चम्ची नभएर गाइज हालत यस्तो छ। चपस्टिकले खान्न, चपस्टिकले ट्राई गर्छु ल म। कसरी अरे चपस्टिकले?
गुड हो त्यसरी नै।
यसरी नै हो, यसरी नै खान्छन् विदेशीर भातहरू चाहिँ डल्ला डल्लै,
सुर्प सुर्प सुर्प।
त्यही भएर दाल भात मुसेर नखाएको रहेछ है।
केटी
मेरो एक्स, मेरो एक्स हो नि,
देख्न त पाएको छैन, आज देख्दैछ होला के को एक्सन।
हो मेरो एक्स हो नि। पहिला मैले यहीँ डेटिङ लिएर आउँथेँ कि त्यो केटीलाई, सुन्नु न, त्यो केटीलाई मैले यहीँनिर डेटिङ लिएर आउँथेँ होइन। अनि मैले लास्टमा पछि ममतालाई भेटेर ब्रेकअप गरिदिएको, किनकि ममता अलिक राम्री लिएर आयो नि त मलाई। ममताको नाक अलिक ठुलो ठुलो लाग्यो कि, त्यसको अलिक थ्याप्चो परेको नाक थियो क्या।
बहिनी तिमीलाई के के भन्दैछ है भाइले?
अँ उही बहिनी हो, हेर्न सक्नुहुन्छ।
छ्याउ कस्तो बेहोरा गरेको।
जाँदैछ मेरो एक्स, मेरो एक्स, मेरो एक्सको छम्मा। ममता रिसाइसक्यो हेर्नु त। मछेड मछेड हौ मछेड। ओइ ला मरो ला, चटपटेमा बस्यो अरे क्या।
होइन होला।
ढाँटेको तिनीहरू छौ। ओइ ला फेरि
के भयो?
कति हाँस्नु नि।
ल यो के गरेको?
यहाँ लाउने भन्दा नि उहाँ हेरेर बाबालाई।
ओए यता हेर बहिनी, अब के गरेको यो? आमा होइन गाइज, अनि छोरीले यस्तै गरिहाल्छ नि होइन। हामीले पिकनिक सिकनिक पनि सबै थोक खाइसक्यौँ। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। टाइम हेरौँ न कति भइसक्यो, 16 भने पछाडि 5 बज्न आँटेछ गाइज होइन। अनि आजको भ्लगलाई म यतैतिर व्यवस्था गर्छु, अनि नेक्स्ट भ्लगको वेट गरिदिनु होला। अनि फाइनली दिदीको पनि 1K पुग्न आँटिसक्यो। मलाई अरू कुरा म केही जान्दिनँ, मलाई सेलिब्रेसन चाहियो, त्यति हो।
कसो भन्नु?
यहीँनिर यही ठाउँमा।